कुलमान दाइले मलाई के भन्थ्यो भने यो अहिले मन्त्री परिषद हुनु ठुलो कुरै होइन, अझै अहिले मलाई यति धेरै मेरो चाहिँ टिआरपी छ, लगभग जनताले मलाई एक नम्बरमा राखेको छ क्या, म त्यति इज्जत पाएर बसेको मान्छे, म त्यहाँ भोलि मन्त्री बन्न गयो र त्यहाँबाट मेरो क्यारियर तलमाथि भयो भने म ध्वस्तै खरानी नै हुन्छु भन्ने कुरो कुलमान दाइलाई थाहा छ क्या। उहाँले भनेको छ नि, अहिले होइन नि, यो त 6 महिनापछि एट्याक आउने हो तपाईँलाई। उहाँको यो एट्याक त 6 महिनापछि आउने हो क्या, जब जेनजीले यो सरकारले चुनाव गराउन सकेन, जब मन्त्री परिषदहरू सबै फेल खायो भनेपछि एट्याक कतिखेर आउँछ भन्नुहोस् त। सारा जनता हामी जस्तोले पनि उहाँहरूलाई नै लखेट्ने हो। र यो वितृष्णा भएर यो पार्टी 35 वर्षदेखि रजगज गरेर बसेको, जुन घरविहीन भएर बसेको छ नि त अहिले त होइन, पार्टी उनीहरू त आज त पार्टी मात्र समातेर बसेको छ बिचरा, त्यो मान्छेहरूको आक्रोश कहाँ पुग्छ त? त्यही मन्त्रीहरूलाई पुग्ने होइन। त्यस कारणले यो हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा छ, एट्याक कस्तो आउँछ त्यो पनि थाहा छ। त्यही भएर संयमित भएर कस्तो खालको रोडम्याप तयार गरेको छ, उहाँले रोडम्याप राम्रै तयार गरेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो युनाइटेड भन्दा अरू मैले केही पनि विकल्प देखेको छैन। र रवि दाईको कुरामा छ्यास्स सबै कुरा मिलिसकेको छ, मुख मुखमा आइसकेको छ। त्यो जाब टाउको कुरा मिलाउनलाई रवि दाई पनि त्यत्तिकै लचकता उहाँ हुनुहुन्छ, हामीले देखेका छौँ। कुलमान दाई त्यो महाजन होइन, अति उत्कृष्ट। बालेन शाह बिचमा थियो, उहाँले भनिसक्यो मलाई प्रधानमन्त्री पनि चाहिएको छैन, तपाईँहरूको पार्टी सभापति अध्यक्ष मलाई केही पनि चाहिएको छैन, बस म तपाईँहरूलाई सपोर्ट गरिदिन्छु। अब त्यति भयो के चाहियो त यार, भागभन्डा मिलेन त। ल बालेनले मलाई सभापति चाहिएको छ, अब पछिको प्रधानमन्त्री म हुन्छु भनेर उसले दावेदार गरेको भए त्यहाँ कुरा मिल्दैन थियो होला क्या। कुलमान दाई पनि अब एउटा चाहिँ उमेरको हिसाबले कामको हिसाबले अगाडि हुनुहुन्छ, अब्बल हुनुहुन्छ भने कुलमान दाईलाई पनि त्यो हिसाबले चाहिँ जनताले राख्दैन थियो होला। भनेपछि दुईजना पात्र छ, दुईजना पात्रले जम्मा मिलाउनु पर्ने छ, मिलिसकेको छ त कुरा। अनि बिचको भाँडाहरूले चाहिँ किन भाँड्नु पर्यो तातो साह्रोमा यो हो उस्तो भनेर। त्यही भएर यो कुरालाई नेगेटिभतिर होइन पोजिटिभतिर चाहिँ हामीले ढालेर लानुपर्छ है साथीहरू। ल ठिक छ, तलबाट धेरैजना साथीहरू आउनु भएको छ। ल माधुरीजी तपाईँ बोल्नु है त, अनि हामी थिङजीलाई बोल्नु दिउँ ल।
ल thank you, नमस्ते सबैजनालाई, धन्यवाद। म मेरै पालो आइदियो हुन्थ्यो भन्ने चाहिँ भित्र मनमा लागिराखेको थियो, कुरा एकदमै बुझेरै भनिदिनु भयो जस्तो पनि लाग्यो। किनभने मैले चाहिँ हाम्रो बेला बेला हाँस उठ्ने कुरा पनि गर्नु पऱ्यो क्या, बोल्दा बोल्दा थाकिसक्नु भयो नि त अजयजी होइन।
हो हो
अनि हाम्रो निरजजीलेसँग धेरै दिन पछाडि फेरि बोर्डमा भेट भयो। तपाईँलाई पनि स्वागत छ अजयजीको लाइभमा, मलाई पनि आफै स्वागत गरेँ मैले अरे। अब हरिदाईहरू लगायत सबैजनालाई नमस्कार। अब सिम्पली वेबाट बुझौँ है। Thank you. At least आज चाहिँ हाम्रो निरजजीले अलिकति भए पनि के अरे सपोर्टिभ तरिकाले हाम्रो अजयजीको अलिकति ट्र्याकमा के किता भन्नुहुन्छ।
होइन, निरज दाई त म सलामै भन्न चाहन्छु, भाइले कुन लाइफमा कसरी गफ गर्यो मलाई मतलबै भएन त्यो कुरा, तर यो घरमा आएर उसले गलत कहिले पनि बोल्दैन, स्योर हो।
होइन म पनि होइन त्यो मैले कहिले मानेको छुइनँ। उहाँको तर्क गर्ने तरिकाहरू म पहिल्यैदेखि उहाँको गुणगान गाउने नै मान्छे, तर अलिकति समर्थन कहिलेकाहीँ गुणगानमै पनि तपाईँको कहिलेकाहीँ गन्ध आउँछ, कहिलेकाहीँ बास्ना आउँछ क्या होइन, गुणगानमै गाउँदाखेरि पनि।
हो हो
किनभने त्यो त अब तपाईँ हामी आफ्नो आफ्नो एउटा अभियान आफ्नो आफ्नो सपोर्टर लिएर मिक्सअप छौँ नि त हामी, तर त्यो मिक्सअप हुँदा हुँदै एकअर्काप्रतिको रेस्पेक्टेसन भएन भने त हामी टुगेदर पनि हुँदैनौँ नि त यहाँ होइन।
सही सही।
अब हरिदाजु कति सम्मानजनक व्यक्ति हुनुहुन्छ, हाम्रो कमल गाउँले हुनुहुन्छ त्यहाँ।
अर्को होस्, नयाँहरू सबै मिल्नुपर्छ भन्ने चाहिँ भावना हो मेरो पनि, तर मिल्दैनन्। अहिलेलाई रविको विकल्प कुलमान खोज्छन्, अर्को खोज्छन् भनेपछि म जस्तो स्वतन्त्र मान्छेलाई स्वीकार्य छैन। एकचोटि फागुन 21 गते रवि लामिछानेलाई मजाले भोट हाल्न घरमा फर्किन्छ, यति कुरा हो। त्यो कुरा हजुर एमालेको कार्यकर्ता भएर अरूलाई त्यो सन्देश दिन नखोज्नुहोस्। रवि इज रवि। ल अजय दाई म तल झरेँ, हजुरहरूले यति साथ सहयोग गरिदिनु भयो बस।
होइन, ठिक छ, ठिक छ। होइन, मलाई यो ठ्याक्कै झऱ्यास छ कि अजय दाइ, मलाई ठ्याक्कै तपाईँको त्यो मधेस आन्दोलन पछिको याद आउँछ कि उपेन्द्र यादव चाहिँ युवा नेता थिए त्यतिखेर, युवा केटा एकदमै जोसिलो होइन, अब अलिकति समाजवादी विचार भएको जोसिलो। महन्त ठाकुर चाहिँ तपाईँ काङ्ग्रेसबाट आएका नेता, बुढा नेता। अनि उपेन्द्र यादवले महन्त ठाकुरको नेतृत्व नमान्ने, महन्त ठाकुरको मान्छेले उपेन्द्र यादवको नेतृत्व नमान्ने, मधेस आन्दोलन तुइएर गयो। यसरी नै अहिलेको जेनजी मात्रै भन्दिनँ, युवाको आन्दोलन तुइन्छ हेर्नु, एउटा न एउटा लिडरसिप मान्नुपर्छ। कुलमानजीले माने राम्रो, नमाने मिलेर गयो हुन्छ भन्ने मात्रै मेरो सोच हो, त्यति नै राख्न चाहेँ। अजय दाइले सुरुदेखि नै त्यही भन्नुभएको छ, त्यो किताबमा नजाने हो भने सोल्युसन हुन्न। मैले त पहिल्यै भनेको थिएँ, रवि, कुलमान, बालेन र हर्कलाई एउटा कोठाभित्र थुनेर तपाईँको 24 घन्टा राखिदिने हो भने निर्णय फाइनल हुन्थ्यो। तर यिनीहरू एकअर्कासँग भेट्नै किन डराएका छन्? एकअर्कासँग भेटेर तपाईँको 24 घन्टा मजाले बहस गरेर तपाईँको निष्कर्षमा पुगे हुन्थ्यो। एकजना लिडर जो चारजना भेटेर ल यो लिडर, यो फर्स्ट म्यान, यो सेकेन्ड म्यान भनेर अगाडि बढ्यो भने तपाईँको आन्दोलनको माहौलै बेग्लै हुन्थ्यो। अब अहिले मैले यसो देख्दैछु छाटकाट, अब काङ्ग्रेसीहरू नै एक हिसाबले एकीकृत होला, भोलि कम्युनिस्टहरू नै एकीकृत भयो भने तपाईँको नयाँ शक्ति छरेर गयो भने अब आउने तपाईँको इलेक्सन पछि त तपाईँको संसद त तपाईँको 5वटा पार्टी 6वटा पार्टी नमिलिकन तपाईँको सरकार बन्न नसक्ने कन्डिसन हुन्छ। अनि झन् तपाईँको भड्खालो हुन्छ। अलरेडी हामी एक हिसाबले पछाडि परिसकेका छौँ, उद्योगहरू अलिअलि बन्द हुँदै गएको छ, देशमा निराशा फैलिएको छ। यतिखेर नै एकीकृत भएन भने एकदमै दुःख लाग्दो कन्डिसन हुन्छ। अब मैले चाहिँ अजय दाईले सुरुदेखि नै बोकिरहेको किताब र किन अब हेर्नु है तपाईँले पछिल्लो समय अजय दाईको एकदमै भिडियोहरू भाइरल किन भयो भने जनताले यो किताब मन पराएको छ के। जनताले यो किताब किन मन पराएको छ भने एक ठाउँमा आउनै पर्छ र एक न एकजनाले तपाईँको लिडरसिप लिनै पर्छ। तपाईँहरू कुलमानजीलाई नै उहाँले आलोचना गर्नुभएको छ, कुलमानजी तपाईँ अर्को किताबमा नजानुहोस् है भन्नुभएको छ। यो कुरा पोजिटिभ छ, यति नै राख्न चाहे अजय दाई। Thank you so much दिनु।
एकदम राम्रो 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 राम्रो, एकदमै राम्रो राखेको छ एकदम निरजले। एकदमै पार्टी जेसुकै जसोसुकै भए पनि एकदम जनताले बोल्ने र अजय श्रेष्ठले बोल्ने किताबमै निरजले राखेको छ। विकल्प र विकल्प भन्ने कुरा रवि लामिछानेको विकल्प अरू कोही हुन सक्दैन भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो पनि होला। अब भोलि चाहिँ रवि दाई चाहिँ धरोटीमा उहाँ छुट्नु हुने बित्तिकै उहाँको पार्टीले उहाँलाई चाहिँ यो सभापतिबाट राजीनामा दिइहाल्नुपर्छ भन्ने कुरा पनि होइन। उहाँले सभापति चलाउन सक्नु पनि हुन्छ। जुन दिन अदालतबाट चाहिँ न्यायालयबाट उहाँले चाहिँ सभापतिबाट अब न्यायालयबाट उहाँ हार्नुभयो र उहाँले जुन कसुरको मुद्दा लागेको थियो त्यो कसुरमा दोषी ठहर्यो भने चाहिँ त्यो दिनबाट उहाँ सभापति त स्वतः गइ नै हाल्छ होइन। त्यो बेलासम्म चाहिँ सहकार्यमा गर्न सकिन्छ, किनभने उहाँ र उहाँले पार्टी हाँक्ने, कुलमान दाई र राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मिल्ने र मिल्ने क्रममा चाहिँ रवि लामिछानेको सभापतित्वमा दुवैजनाको सबै कुरा चाहिँ सहकार्य भएर लैजाने र रवि लामिछाने पार्टीको सभापति हुने र कुलमान घिसिङ चाहिँ अबको प्रधानमन्त्री हुने भनिसकेपछि त त्यो किता त राजसभाको पनि ठिक छ, उहाँहरूले पनि त्यो अफर गर्नुभयो हो। किनभने अब होइन, दिन त दिनै औँला दिँदा हात निल्ने, हात दिँदा जिउ डुडुल्ने, डुडुल्ने जिउै निल्ने काम चाहिँ कुनै पार्टीहरूले पनि गर्नु हुँदैन। त्यो चाहिँ फेरि मेरो स्वीकार्य छैन क्या। सबैमा टक्क मिलाएर लाने हो नि त। किनभने अब सभापति पनि मलाई नै चाहियो, यतापट्टिको प्रधानमन्त्री पनि मलाई नै चाहियो, सबै मलाई नै चाहियो भनेपछि त्यो त के, त्यो त फेरि उही लुट्न गए जस्तो भएन, अर्का घर खान गए जस्तो भएन। त्यो चाहिँ त्यो कुरामा चाहिँ म पनि सहमत छैन। बाँकी कुरा भनेको चाहिँ तपाईँको मिलाएर लान सकिन्छ, किनभने अब 5 वर्ष प्रधानमन्त्री के गरी कुलमान दाई त्यहाँबाट छिर्ने बित्तिकै त 5 वर्ष प्रधानमन्त्री त कुलमान दाई हुने हो नि। शक्ति युनाइटेड हुने बित्तिकै तपाईँको उहाँहरू शक्ति युनाइटेड हुने एक ठाउँमा आउने बित्तिकै भोलि हामीले भनेको जस्तो सिट त त्यहाँबाट पक्कै पनि आउँछ क्या। केही नआए पनि तपाईँको 100 सिट आउँछ, 110 सिटै आउँछ। त्यो 110 सिट आयो भने त उहाँको त तलदेखि माथिको सेटअप त उहाँहरूको बन्छ नि त यार। भनेपछि प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले पो काम गर्ने हो त यार। 5 वर्ष प्रधानमन्त्री कुलमान दाईले अहिले 6 महिनाले काम गरेको देख्दाखेरि 2 महिनामै जनताको मन पुरै जितिसकेको छ क्या। त्यस्तो राम्रो उत्कृष्ट काम कुलमान दाईले गर्नुभएको छ भने 5 वर्ष प्रधानमन्त्री कुलमान दाई भइदियो भने त देश त कायापलट हुन्छ भने त हामीले त सोचिसकेका छौँ, देखिसकेका छौँ। त्यस कारणले यो कुरामा न राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले दोष लाउनु मिल्दैन, उहाँहरू यो कुरामा एकदमै अगाडि बढ्नुहुन्छ र हामी जस्तो अभियन्ताले पनि अर्काको घर पुरै खाली गर, तिमीहरू सबै भित्तामा जा, तिमीहरू कोही पनि होइन भनेर दादागिरी शैलीमा अरू पनि जानु हुँदैन भनेको छु। मैले रन्जु दर्शनाले कुरा गरेको चाहिँ निरज भाइले म भन्दै गर्छु भने त्यो दिन म त्यहाँ पनि थिएँ कि जेनजीबाट एउटा केटो आएको रहेछ, जेनजीबाट एउटा केटो आएको छ, अजय श्रेष्ठलाई यति पनि छैन, उसलाई यति छ त्यो राजनीतिक कुरा क्या। अब केटो 25 वर्षको पनि छैन, राजनीतिको त उसले त पाटाटाटाटाटा भनिसक्यो। भनेपछि ऊ के रहेछ भन्दा त्यो के विवेकशील पार्टीको रहेछ त्यो केटो, पहिला विवेकशीलको पार्टीको रहेछ। अरूपट्टि पारिपट्टि एउटा लेडिज थियो, लेडिज चाहिँ के भन्दै थियो भने हामीले गरेको कुरा उसलाई मनै परिरहेको छैन यार, म त एउटा अभियन्ता हो नि, मलाई त बाल फरर म त बोलिदिइहाल्छु डङ्क डङ। मैले त्यो स्वर्णिमा वाग्लेज्यू र कविन्द्र बुर्लाकोटी मेरैसँगै हुनुहुन्थ्यो, म ड्याङ्का ड्याङ मेरो आफ्नो वितृष्णा प्रकाश त मैले गरिदिइहालेँ। गरिसकेपछि मेरो राजनीतिक धारमा हुँदैन, मेरो चाहिँ बहस फेरि टुङ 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 जनताको जनचाहना अनुसारको बहस जाने हो मेरो। मैले गर्दै गइसकेपछि ती बहिनी चाहिँ एकदम कालो मुख लाएर बसिराखेको थियो क्या। भनेको अर्थ कुन चाहिँ पार्टीबाट हो कि कहाँबाट के रहेछ। अनि पछि ए यो चक्रवर्ती हुँदैन, यो कहाँ रवि लामिछाने सब फालेर नाङ्गै भएर राष्ट्रिय स्वतन्त्र पार्टी सिधै हामी कब्जा गरेर हामी चलाउने जस्तो टाइप गर्छ। त्यस्ता मान्छेको राष्ट्रसभालाई काम पनि छैन। फेरि त्यो मान्छे आएर राष्ट्रसभा बिगार्ने हो, बनाउने होइन। फेरि त्यस्ता मान्छेलाई युनाइटेड भन्दैन क्या। त्यो भने चाहिँ आफू बन्नु जाने हो, रविको भाग म खाने हो, त्यहाँ भएको अरूलाई लखेटेर म त्यो मान्छे काम छैन, त्यसलाई युनाइटेड गरेर कामै छैन। तिनलाई त बायस गरेर पठाउने, जाऊ भाइ पार्टी खोल भन्ने। कस्तो कस्तो मान्छे रहेछ भने 5जना अर्को टिम आयो त्यहाँ त्यो दिन।
संयोजन राजसभाले गरेको 5 जना अर्को टिम आयो, यसो हेरेको त्यो मान्छेहरूको मलाई काहीँ त्यसको नारी छामिसक्यो मैले, यो ठिक छैन जस्तो मलाई लागिसक्यो थियो। बोल्ने मान्छेको त्यो दुई चारवटा शब्दपछि यो मान्छे कति पानीमा छ मलाई त थाहा हुन्छ, हेर्नुहोस् ठ्याक्कै। अनि यसो हेरेको हामी त पार्टी खोल्छौँ होइन, हामी त पार्टी खोल्न भनेर तयार गरेको, तपाईँहरूले मिटिङमा बोलाइदिइहाल्नुभयो, त्यसपछि हामी त यहाँ आएको भनेर भने यसो हेऱ्यो न त्यो सेलिब्रेटी अनुहार छ, न कुनै पार्टीमा योगदान छ, न कहाँ कहाँ के के देख्दिनँ त्यो मान्छेलाई कहिले पनि। पार्टी हामी त खोल्छौँ भने के गर्ने त, नखोल्नुहोस् न पार्टी, नखोल्नुहोस्, पार्टी खोलेर कामै छैन, नभए के त के दिने त हामीलाई, कुन पद दिने त टाइपको क्या। त्यो तपाईँको महामन्त्री छोडिदिनु पर्ने हो कि रासोपाले के के छोडिदिनु, त्यस्ता कब्जा गरेर आउने मान्छे त्यो नियतले थाहा हुँदैन, ती मान्छेलाई चाहिँ लखाटै दिनुपर्छ, तिनीहरू कामै छैन, तिनीहरू आएर पनि तिनीहरूले बनाउने बिगार्ने नै हो। त्यस कारणले झुन्ड चाहिएको होइन क्या हामीलाई, ए लाखौँ मान्छेको त्यो हुल चाहिएको होइन, त्यो लाखौँ मान्छेमा 10,000 मान्छे बिग्रिएको पऱ्यो भने त्यो 90,000लाई बिगारिदिन्छ, सक्दिन्छ त्यसले क्या। त्यस गरेर एक एकजना राम्रो राम्रो मान्छे जोड्दै पो लाने हो त यार, त्यो राम्रो राम्रो मान्छेले त हजारले लाख बनाउँछ, लाखले बनाउँछ त मान्छे त। त्यस कारणले गर्दा मलाई चाहिँ त्यो युनाइटेड हुने कुरा पनि टाउको मिलाउने। अब जस्तो यहाँ 2600 मान्छे हेरिराख्नु भएको छ क्या, 2600 मान्छे कोही कुलमानको फ्यान होला, कोही बालेनको फ्यान होला, कोही हर्क साम्पाङको फ्यान होला, कोही गोपी हमालको फ्यान होला, त्यो फ्यानमा कसरी छरपष्ट भएको छौँ क्या। अब हामी के त भने क्या, अब यहाँ हामी छरपष्ट छौँ, तर हामीले के गर्छ, रानो खोजिरहेको छौँ क्या हामीले चाहिँ रानो। अब कुलमान दाई बालेन सबै हामीले भनेको ठाउँ एक ठाउँमा आइदियो भने त त्यो छरपष्ट भएर बसेको मान्छे त एकै ठाउँमा आइहाल्यो भने क्या, गोलबन्द भएन। त्यही भएर टाउको मिल्न जरुरी छ, हामी मिल्ने होइन क्या निरज भाइ, म मिल्न पर्दैन क्या, हेमराज मिल्ने होइन, यहाँ सोम शर्मा मिल्ने होइन क्या, हामी त सधैँ छौँ नि। हामीले रानो खोजेको कि त्यो रानोलाई एकै ठाउँमा पार्न खोजेको हो हामीले, त्यो रानो चारजना एकै ठाउँमा भइदियो भने बाँकी छरपष्ट भएको त्यो माउ बिनाको चल्लाहरू त सबै माउसँग गइहाल्छ नि, अनि सबैकै युनाइटेड यसरी भएन, सङ्गठित भएन, यो हामीले खोज्या हो। त्यस कारणले अब मैले भन्दा पनि उहाँहरूलाई राम्रोसँग थाहा होला, यो हामीले भन्दा पनि उहाँहरूले धेरै भोगिसक्नु भएको छ। जेल जाने उहाँै हो, घर जल्ने उहाँकै होला, भोलि जे जे हुन्छ उहाँले गर्नुपर्ने होला। त्यही भएर कुलमान दाइले मलाई के भन्थ्यो भने यो अहिले मन्त्री परिषद हुनु ठुलो कुरै होइन, अझै अहिले मलाई।